बचाउन आइपुगे भुन्टीको दाई टोकले, अब के हुन्छ होला? दर्शकवृन्द, यता बिचारी भुन्टीलाई त्यस्तो नाजुक अवस्था भएको भुन्टीलाई अस्पतालबाट जबरजस्ती डिस्चार्ज गराएर घरमा लगेर एउटा खाटमा भने बाँधेर राखेका हुन्छन्। यता डाक्टरले उसको बीपी पनि लो छ, उसलाई जे पनि हुन सक्छ भनेर भनेका हुन्छन्। तर भूपेन्द्र र भूपेन्द्रको भाइ र बहिनीले भने जबरजस्ती डाक्टरसँग झगडा गरेर लिएर गएको हुन्छ। भूपेन्द्रले भने भुन्टीलाई राम्रोसँग हेरचाह गर्नु भनेर आफ्नो दाइ र बहिनीको हातमा सोपेर गएका थिए। तर यता भीम र भूमिका मिलेर भने बिचारी भुन्टीलाई त्यस्तो अवस्था भएकोलाई पनि बाँधेर राखेका छन् र अझै त्यस्तो अवस्थामा ती नन्द भनौदीले भने आफ्नो भाउजूलाई देखाएर मासु खान्छन्। हो, मैले नै तेरो बलात्कार गर्नको लागि त्यो केटालाई खटाएको हो भनेर भन भनेर टर्चरमा टर्चर गरिरहेका हुन्छन् र बिचारी भुन्टीको आमाको बारेमा पनि अशुभ शब्दहरू बोलिरहेको हुन्छ। र यता अन्तिममा भने जब भुन्टीलाई त्यस्तो बाँधिरहेको अवस्थामा ती नन्द नकचरी भनौदी नन्दले भने मार्न लागेको बेलामा भने त्यहाँ भुन्टीको दाई टोकले आइपुग्छ र त्यो नकचरी भनौदी नन्दलाई भने एक झाप्पड कान फुट्ने गरी हान्छ र ढोकातिर धक्लिदिन्छ। र ठ्याक्कै त्यही बेला त्यहाँ भूपेन्द्रको ठुलो दाई भीम र भूपेन्द्र पनि त्यहाँ आइपुग्छ र तिनीहरूको खानदानलाई हेरेर टोकले भने रिसले चुरचुर हुन्छ र यतिकैमा भने यो भागको समाप्त पनि भएको हुन्छ। अब के हुन्छ होला र के के भएको छ त गएको भागमा आज यसैबारे छोटो मिठो चर्चा गर्नेछु। सो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। र यदि तपाईँहरू पनि चाहनुहुन्छ कि भुन्टीको दाई टोकलेले जसरी भूमिकालाई एक झापड कानको जरी हानेका हुन्छन् त्यसरी नै गरी भुन्टीको देवर यानि कि भीमलाई पनि त्यसरी नै गरेर एक झापड हानोस् भन्ने चाहनुहुन्छ भने भिडियोलाई एक लाइक र च्यानललाई सब्सक्राइब गरी तल कमेन्ट बक्समा टोकले भनेर लेख्नुहोला। दर्शकवृन्द, जब अस्पतालमा आमा छोरीको भेट हुन्छ तब ती नन्द नकचरीले भने बिचारी भुन्टीको आमाको अगाडि भुन्टीलाई जे मन लाग्यो त्यही भनिरहेका थिए। तर यता भूपेन्द्र भने केही नबोली चुपचाप बसिरहन्छन् र पछि त्यहाँ टोकले पनि आइपुग्छ र आफ्नो आमालाई एक्सरे गराउने भनेर उता लग्छ। र यता बिचारी भुन्टीको यस्तो अवस्था हेरेर डाक्टरले भनेका हुन्छन् उसको बीपी लो छ, उसलाई जे पनि हुन सक्छ भनेर भनेका हुन्छन्। तर भूपेन्द्र र उसको भाइ बहिनी तिनैजना मिलेर जबरजस्ती डाक्टरसँग झगडा गरेर आफ्नो घर लिएर गएको हुन्छ। र घरमा भने ती नकचरी नन्द र देवर मिलेर बिचारी भुन्टीलाई भने एउटा खाटमा बाँधेर राखेको हुन्छ र टर्चर पनि गरिरहेको हुन्छ र त्यसको साथसाथै भुन्टीलाई लोभाउँदै मासु पनि खाइरहेको हुन्छ र मैले भनेको सबै कुरा मान, तैँले नै मेरो बलात्कार गर्न लगाएको त्यो केटा खटाएर भनेर यो सबै मेरो दाइको अगाडि कबुल गर भनेर कराएर धम्की पनि दिएको हुन्छ। र यता अन्तिममा भने टोकले आइपुग्छ र ती नन्द भनौदीलाई भने एक झापड हानेर ढोकातिर धकेलिदिएको पनि हुन्छ। र त्यही बेला भने भूपेन्द्रको दाई भूपेन्द्र र भीम पनि आइपुग्छ र यतिकैमा भने यो भागको समाप्त पनि भएको हुन्छ। अब के हुन्छ होला? के आफ्नो बहिनीलाई त्यस्तो अवस्थामा हेरेर टोकलेले भने त्यहाँ त्यसै छोड्छ होला त, कि आफूसँगै लिएर जान्छ? तपाईँलाई के लाग्छ तल कमेन्ट बक्समा भन्नुहोला र भिडियो लाइक सेयर पनि गरिदिनु होला र च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गरी हामीसँगै रहनुहोला र भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद।